रक्सी बार्छ।
Hello, good morning everyone, welcome back to my channel. आज चाहिँ म नेपाली मेला जानको लागि रेडी भइसकेको छु। नेपाली मेला चाहिँ क्याम्पटन रेसकोर्समा लाग्दैछ। आज मेरो फर्स्ट टाइम, त्यही भएर हल्का एक्साइटेड छु।
हामी चाहिँ सबैजना भेला भएर पनि गाडीमा पस्दैछौँ। हामीसँग चाहिँ दुईवटा बस छ, अगाडि र पछाडिको। अनि पछाडिकोमा चाहिँ हामी चढ्दैछौँ सबैजना। हामी चाहिँ सबैजना बसेर पनि रमाइलो गर्दै हिँड्दैछौँ। हाम्रो यात्रा चाहिँ सुरु भयो। अनि अहिले चाहिँ बिहानको 6 भइसकेको छ। हामी चाहिँ 6 बजी हिँडेको, अब भरे 4 घन्टापछि चाहिँ उता पुग्छौँ। म चाहिँ यहाँनिर छु। अहिले चाहिँ हामी बसबाट ओर्लिँदैछौँ खाजाहरू खानको लागि। अनि सबैजना गइसक्यो, म चाहिँ लास्टमा छु।
हामी चाहिँ खाजा खान जाँदै सर्भिसमा बसिसकेर हामी चाहिँ खाजा खान यता आएको। यहाँ चाहिँ हाम्रो ग्रुपहरू कता गएछ आइनेको किन सबैजना क्युमा छौँ अहिले चाहिँ।
फाइनल्ली हामी सबैजना 4 घन्टा ड्राइभपछि चाहिँ आइपुग्यो बल्ल बल्ल। यहाँ चाहिँ सबैजना ओर्लिसकेँ मैले। दुइटै बसको मान्छेहरू एकै ठाउँ हुँदैछौँ फोटो खिच्नको लागि। हामी चाहिँ टिकट लिन हिँड्दैछौँ।
यो लाइन चाहिँ के अरे टिकट लिएर इन्ट्री हुनको लागि हो, एकदमै लामो छ लाइन चाहिँ।
खुल्ला छ नि।
नेपाली मेला युके। हामी चाहिँ इन्ट्री हुन लागेको बल्ल बल्ल, धेरै घाममा ततिएपछि। प्रतिमा दिदी कहाँ हुनुहुन्छ? प्रतिमा दिदी।
हामीले चाहिँ टिकट पनि लिइसक्यौँ।
यहाँ चाहिँ कल्चर अनुसारको गरगहनाहरू सबै यहाँ चाहिँ बेच्न राखिएको हुँदो रहेछ होइन। यो चाहिँ चन्द्रहार भन्छ, यो लिम्बू जाति राई जातिले बढी युज गर्छ होइन। यो चाहिँ ढुङ्ग्री तिलरी भन्छ होइन, तिलरी। यो चाहिँ पैसा औँठी,
20 पाउन्ड।
चुरा, काँडे चुराहरू, अनि यो जस्तै चन्द्रहार, यो बेङ्गल, मोतीमाला, यहाँ चाहिँ होइन कस्मेटिक जस्तै कि चिम्टीहरू, लेभेन्टिकहरू राखेको चाहिँ पुरा सेम। यो चाहिँ नेपाल जस्तै नै हो कि, नेपाली मेला भनेपछि सबै नेपालमा पाइने चिजहरू चाहिँ यहाँनिर सबै बेच्नलाई राखिएको हुँदो रहेछ। डलहरू, क्लिपहरू, धागोहरू, पोते, माला, सरी एक्स्ट्राको माला, अनि साडी, नेपालीहरूले लगाउने सम्पूर्ण ड्रेसहरू चाहिँ यहाँ पाउँदो रहेछ, बेच्न राखिएको हुँदो रहेछ। यो चाहिँ के माला भन्छ, मलाई चाहिँ नाम एक्ज्याक्ट थाहा भएन, तर यो सबै हामी नेपालीहरूले नै लगाउने गर्छौँ। यो चुरा, यो चाहिँ के लुङ्गीहरू हाम्रो आमाहरूले लगाउनुहुने अथवा सब चाहिँ जुनैहरूले लगाउनुहुन्छ, जस्तै युङहरूले पनि योहरू, अनि पछ्यौरा, सम्पूर्ण लुगाहरू चाहिँ यहाँनिर बेच्न राखिएको हुँदो रहेछ।
मोतीको मालाहरू यहाँ चाहिँ विभिन्न प्रकारको राखिएको छ। अनि यो मोतीको टप, अनि मोतीकै सायद, अनि यो ब्रासलेटहरू, यहाँ चाहिँ गहनाहरू है, विभिन्न कल्चर अनुसारको गहनाहरू यहाँनिर। यहाँ चाहिँ हरेक नेपालको सामानहरू मात्र पाउने रहेछ। नेपालको यो पसलहरू देख्दाखेरि यो ठाउँमा आउँदाखेरि चाहिँ आफ्नो देशमै छु जस्तो हुने रहेछ होइन। म विदेशमा छु जस्तो कुनै पनि फिल नहुने। यहाँ चाहिँ सबै सामानदेखि लिएर सबै कुराहरू चाहिँ यहाँ नेपाली नै हुँदो रहेछ क्या। नेपालकै सामानहरू, कल्चर, विभिन्न कल्चर अनुसारको ड्रेसहरू, गहना, ज्वेलरीहरू, पसलहरू नेपालको स्टाइलमा सबै। यहाँनिर पनि पुरै त्यो गाउँघरको मेला पातमा गाउने गीतहरू गाउँदै त्यही अनुसारको नाच्ने, अनि त्यही अनुसार आफ्नो कल्चरहरू देखाउने। अनि यो चाहिँ हाम्रो नेपालमा चाहिँ गाउँमा लाग्छ नि हाट बजार मेला, त्यस्तै त्यो सेम त्यस्तै हुँदो रहेछ होइन। अनि एकदमै रमाइलो, एकदमै राम्रो लाग्यो मलाई चाहिँ। यो चाहिँ सबै यो के अरे नेपालमा जुन जुन चिजहरू सामानहरू चलाइन्छ नि त्यो चाहिँ जस्तै यो के भन्छ हाम्रो भाषामा चाहिँ पेरुङ्गो भन्छ, डोको, थुम्से, अनि डालो, त्यस्तै डोको, अनि के अनि मही पार्ने ठेकी, ढिकी, बच्चालाई उ गर्ने के सुताएर हल्लाउने कोक्रो बच्चा सहितको, अनि चाहिँ टपरी, अनि चाहिँ ढिकी कुट्दै गरेको, जातोहरू पिस्दै गरेको, अनि त्यस्तै ढाकी, यहाँ चाहिँ नेपालमा पाउने राडी, अनि यहाँ चाहिँ सम्पूर्ण चिजहरू चाहिँ पाउने कि एकदमै राम्रो लाग्छ। यो सबै नेपालमा युज हुने कुराहरू हो। यहाँ चाहिँ सबै कुराहरू पाउँदो रहेछ, जस्तै ग्रोसरी, नाङ्लो होइन, यो के के हो मलाई त पुरै नामहरू त आउँदैन, त्यही पनि कति धेरै यस्तोहरू हुँदो रहेछ, पाउने रहेछ। चाहिँ पौराणिक ढिकी जातोको संरक्षण भनेर लेखिरहेछ। चाहिँ राडी, यो चाहिँ जुन भेडाको त्यो रौँबाट बनेको यो चाहिँ कति राम्रो के यो विनायक, के अरे यो विनायक चाहिँ खाजा खान लगाएको अहिले साथीहरू चाहिँ खाँदै हुनुहुन्छ, हामी चाहिँ क्युमा बसिरहेको छौँ। यहाँ क्यु छ।
यो मेला चाहिँ वर्षमा एकचोटि लाग्ने रहेछ होइन। अनि यहाँ चाहिँ सबैजना नेपालीहरू चाहिँ भेटघाट गर्ने, आफ्नो रिलेटिभहरूसँग भेटघाट गर्ने, रमाइलो गर्ने, अनि आफ्नो कल्चर अनुसारको त्यहाँनिर डान्स गर्ने त्यस्तो हुन्छ।
के मेरो भन्दा के मात्रै हो र। यो चाहिँ प्लेटहरू, केराको पात रहेछ, यो चाहिँ बरपात, लाफिङ बुद्धहरू है।
कति छ यसको चाहिँ? यति छ, अलिक दिने दाम हुन्छ।
यो चाहिँ काठको के नेपालमा त पहिला पहिलाको घरहरूमा हो यस्तो काठको बनाउँथ्यो नि त झ्याल ढोकाहरू, त्यसको सेम्पल यो चाहिँ नेपाली गोर्खेको खुकुरी। नमस्ते। यो चाहिँ के हो रे? पाना। बौद्धिस्टहरूले चाहिँ यसलाई यो चाहिँ बौद्धिस्टहरूले मान्ने गर्छ होइन कि के हो यो? होइन त्यो जस्तै यो बौद्ध धर्म मान्नेहरूको चाहिँ उमा हुन्छ कि यो मन्दिरतिर, के हो नाम थाहा भएन। हेमा दिदी के हो यसको नाम भनिदिनु त।
यसको नाम हो नेपाली पन.युके। सरी ब्यानर।
यस्तो सिम्पलहरू चाहिँ मगरहरूको होला सायद यो कल्चर चाहिँ। गुरुङ ड्रेस हो अरे, सरी म त के अरे मगर भने गुरुङ हो अरे, गुरुङ ड्रेस चाहिँ गुरुङ कल्चर।
इन्डियनहरूले बढी यो चलाउँछ होइन, रक्सी पार्छ। यो मुढा, अनि यो चाहिँ कुचो, अनि यो चाहिँ के अरे बारीहरू खन्नलाई युज गर्ने के भन्छ त, कोदालो भन्छ। यो चाहिँ करुवाहरू, यो के भन्छ, काँसाको बटुको, थाल सबै। युकेमा नपाउने चाहिँ नेपालको चिज केही पनि छैन, सबै चिजहरू पाउने रहेछ। यो चाहिँ म कति धेरै धेरै रङ्गी चङ्गी मुढा।
अहिले चाहिँ हामी माथि बसिरहेको छौँ। अनि अहिले माथिबाट खिचेको यो चाहिँ भ्यूहरू यस्तो देखिँदो रहेछ। तल चाहिँ हामी चाहिँ माथि बसिरहेको छौँ कि एकदम गर्मीले गर्मीले शीतल ठाउँमा गएर बस्दै हामी चाहिँ तलको भ्यूहरू हेर्दैछौँ। अनि म चाहिँ यता छु, अनि दिदीहरू चाहिँ उता साइडमा बसिराख्नु भएको छ, म चाहिँ यता साइडमा छु। अनि म चाहिँ दिदीलाई सोध्दैछु कि कस्तो फिल भइरहेछ त दिदी, आज कस्तो भयो तपाईँलाई, रमाइलो भयो भएन भनेर मैले चाहिँ उहाँलाई सोधिरहेको छु। उहाँले चाहिँ भन्दै हुनुहुन्छ।
यो चाहिँ लगाउने के भन्छ, लुकुनी भन्छ हाम्रोतिर चाहिँ, यता चाहिँ के भन्छ थाहा भएन। यो चाहिँ भेडाको रौँबाट बनेकोहरू हो। यो चाहिँ सबै लुगा। यो चाहिँ हाम्रो कल्चर अनुसार चाहिँ यसलाई ठेकी भन्छ। कठुवा राईहरूको कल्चरमा चाहिँ यो एकदमै चल्छ होइन। अनि यो जुन यो झन्डा छ नि, यो चाहिँ राईहरूको किराँत झन्डा। अनि यो चाहिँ कठुवा। बच्चाहरू चाहिँ जन्मेपछि यस्तोमा लाएर सुताउँछ गाउँघरमा। यो चाहिँ राईहरूको चाहिँ धामी, धामी न ऊ भन्छ के, साकेलाको धामी।
बाजे हो।
यो चाहिँ थैली भन्छ यसलाई चाहिँ। यो चाहिँ चण्डी नाच्दाखेरि प्रयोग गर्छ। मादल। चाहिँ रियल मै पारेको, यसरी पार्छ मै चाहिँ।
यहाँ चाहिँ सबैजनाले कि आफ्नो कल्चर अनुसारको युनिफर्म लगाइराख्नु भएको छ। अनि कस्तो मजाले सबैले आफ्नो कल्चर अनुसारको। हामी चाहिँ बाहिर गर्मी भएर भित्र आउँदैछौँ कि बस्नलाई। यहाँ चाहिँ कति धेरै मान्छेहरू आएर खाजाहरू खाँदै हुनुहुन्छ। अनि हामी चाहिँ गर्मीले यता आएको कि। फाइनल्ली हामी चाहिँ नेपाली मेला सबै रमाइलो हेरेर पनि, भिजिट गरेर पनि, सबै सपिङ गरेर नि हामी चाहिँ अब घरतिर लाग्दैछौँ।
अब हामी चाहिँ सबैजना भेला भएर अब चाहिँ हामी चाहिँ घर जाने, त्यही भएर हामी सबैलाई पर्खिरहेछौँ। एमा दिदी, अब हामी घर जाने होइन?
अब हामी घर जाने।
अनि कस्तो भयो त आजको नेपाली मेला, कस्तो लाग्यो?
आजको नेपाली मेला एकदमै रमाइलो, कति इन्जोय गरियो, धेरै धेरै रमाइलो भयो।
मौसम नि राम्रो भएको थियो नि आज, पानी परेन।
मौसम नि राम्रो छ।
एकदमै राम्रो भयो।
Thank you so much लीला, मेरो राम्रो राम्रो भिडियो फोटो खिचिदिएकोमा।
नो प्रब्लम दिदी। यहाँ चाहिँ हुन्छ। हेलो, यहाँ चाहिँ दिदी पनि हुन्छ। कस्तो भयो त सरिना आजको मेला?
आज एकदमै राम्रो भएको थियो। एकदमै धेरै खुसी, रमाइलो।
कस्तो भयो त बहिनीहरूलाई आज रमाइलो, कतिको रमाइलो भयो? रमाइलो भयो है। नेपाली मेला कस्तो एकदमै राम्रो लाग्यो होइन सबैलाई? ल, अनि अब हामी चाहिँ घर जाँदैछौँ अहिले सबैजनालाई पर्खिँदै। अनि हामी चाहिँ अझ 5 बजेतिर चाहिँ लाग्छौँ घर। र अब आजको भिडियो चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु।